कसका स्वार्थले यो देश चलिरहेको छ? कहाँबाट सञ्चालित छन् ती मान्छेहरू? हामी अब खुलम खुला रूपमा छलफल चलाउन चाहन्छौँ, बहस चलाउन चाहन्छौँ। यो देशका विद्यार्थीलाई पढ्ने दिने कि नदिने, यो देशमा लगानी लगाउन दिने कि नदिने, त्यो कुराको गहन तरिकाले अब छलफल हुनुपर्छ। नेपालका युवाहरू आज +2 पढ्ने बित्तिकै सर्टिफिकेट बोकेर विदेश जानुपर्ने बाध्यता कसले बनायो? को व्यक्ति हुन् तिनीहरू? कहाँबाट सञ्चालित छन्? अब खोजीको विषय त्यहाँ हुन्छ। कोही एकजना व्यक्तिलाई ढोकाबाट होइन झ्यालबाट कुनै कुरा लाग्यो भन्दैमा राज्यले बोक्नुपर्छ। आज पढ्न नपाएर विद्यार्थीहरू बाहिर बाध्यताले जानु परेको छ भन्ने कुरा त हामी सबैले सुनेका छौँ। केही केही मात्र रहरले जानुभएको होला, धेरैजसो बाध्यताले नेपाल भूमि छोड्नु परेको छ। बाआमाले बाध्यताले घर जग्गा बेचेर लगानी गर्नु परेको छ। लगानीको रकम हेर्दा हामीले लाज मान्नुपर्ने परिस्थिति आएको छ। अरबौंको बजेट बाहिरिएको कुरा के हामीले देखेका छैनौँ? त्यो लगानी नेपालमै राख्नुपर्छ कि पर्दैन? राज्यले त्यतातिर ध्यान दिनुपर्छ कि पर्दैन? हाम्रा बहस त्यतातिर केन्द्रित हुनुपर्छ कि पर्दैन? के विश्व ग्लोबलाइजेसन भयो भन्दैमा भए जतिका हाम्रा विद्यार्थी, भए जतिका हाम्रा भाइ बहिनी हाम्रा घर जग्गा धरौटीमा राखेर विदेशै पठाउने हो त? त्यसको विकल्पका रूपमा नेपालमा चाहिँ अन्य ठाउँबाट आएर हामीले पनि अन्य विद्यार्थीलाई पढाउन सक्छौँ भन्ने आँट के हामीमा छैन? हामी सधैँ ऋण बोकेर नै हिँड्ने हो। अब छलफल यहाँबाट प्रारम्भ हुन्छ। अब छलफल यहाँबाट प्रारम्भ हुन्छ। म भन्न चाहन्छु, 2075 सालमा शिक्षा आयोग के अरे चिकित्सा शिक्षा आयोग बन्यो, ऐन बनाइयो। अब त्यो ऐन बनाइसके पछाडि के के उपलब्धि भयो त्यो चाहिँ चिकित्सा आयोगले गरेका कामका सबै कुरा यहाँ ल्याउनुपर्छ। यो समितिलाई जानकारी दिनुपर्छ। अब कति उपलब्धि भयो यो बिचमा, त्यो पनि यो समितिले चाहिँ जानकारीमा राख्नुपर्छ। यहाँ कसैको जुङ्गाको लडाइँले जनतालाई मारमा पार्न पाइँदैन। निश्चित व्यक्तिका जुङ्गाका लडाइँ नेपाली जनताका छोराछोरीले बेहोर्नुपर्छ भन्ने कहीँ पनि लेखेको छैन। जिम्मेवारीमा बस्ने, व्यक्तिका स्वार्थहरू पुरा गर्ने र जनतालाई चाहिँ जनताका छोराछोरी गरिब नेपाली दुखी जनताहरूले चाहिँ मेहनत र पसिनाबाट कमाएको पैसा विदेशमा पठाउनु पर्ने, आफ्ना आफ्ना छोराछोरी पढ्नका लागि पनि श्रमका लागि पनि बाहिर पठाउनु पर्ने यो बाध्यकारी अवस्थाको अन्त्यका लागि हामीले छलफल प्रारम्भ गर्नुपर्छ भन्ने लागिरहेछ। हाम्रो समिति यति महत्त्वपूर्ण छ कि युवाहरू पनि हामीले हेर्नु परेको छ, खेलकुद पनि हामीले हेर्नु परेको छ। यति पेचिलो विषय, शिक्षाभित्रको पेचिलो विषय, स्वास्थ्यभित्रको दिन दिनै नेपालीहरूले ट्याब्लेट खान नपाइरहेको अवस्थामा राज्यले स्वास्थ्य क्षेत्रमा कति लगानी गरेको छ, अब त्यसको हिसाब किताब चाहिन्छ कि चाहिँदैन? विगतदेखि अहिलेसम्म को को मान्छे ती ठाउँमा बसे, के के काम गरे, कसले प्रभावित पार्न खोज्दैछ? ऐन बनाउँदा प्रभावित, कार्यान्वयन हुँदा प्रभावित, के गर्न खोजिँदैछ? त्यसैले म चाहिँ आज अलिकति यो चाहिँ कुरा राख्न के चाहन्छु भने, यति समस्याका बिचमा नर्सिङ पढ्ने, पिसिएल नर्सिङ पढ्ने विद्यार्थीहरूका धेरै चाहनाहरू जो चाहिँ स्वदेशमा पनि हामी चाहिँ यो आकर्षक पेसा हो, यसमा पढ्न चाहन्छौँ भन्ने बाबुआमालाई के पढ्छौ भन्दा म नर्सिङ पढ्छु आमा बुवा भनेर हैरानी पार्ने एकातिरको समस्या, अर्कोतिर पढ्नका लागि चाहिँ पर्याप्त कलेजहरू नभएर बन्द भएको अवस्था, केही केही खुलेको अवस्था र त्यही इच्छा भएको हुनाले अभिभावकले आफ्ना बच्चाको लागि सबै चिज सुम्पेर पैसासहित आफ्ना चाहिँ बच्चा बच्ची आफ्ना नानीहरूलाई बाहिर पढ्न पठाउने बाध्यता हाम्रा बिचमा भएको अवस्थाले समितिको ध्यान आकर्षण भयो। उहाँहरूले दिनुभयो, सञ्चालकहरूले हाम्रो ध्यान आकर्षण गराउनु भयो, जो चाहिँ अनवरत रूपमा त्यसमा संलग्न हुनुहुन्छ अहिलेसम्म। र यसको चाहिँ गुणस्तरीयताको कुरालाई हामीले मनैदेखि जहिले पनि शिक्षामा स्वास्थ्यमा गुणस्तर कायम गर्नुपर्छ भन्ने हाम्रो चाहिँ सबैको एकमत छ, यसमा कसैको दुई मत हुन सक्दैन। त्यसकारण हामीले चाहिँ यो समितिमा यी उजुरी आइसके पछाडि, यो समस्या आइसके पछाडि बृहत छलफल सभापतिज्यूले एउटा कार्यदल बनाउनु भयो। हाम्रो कार्यदलको संयोजक पूर्व मन्त्री शिक्षा मन्त्री देवेन्द्र पौडेल हुनुहुन्छ। हामी 11 जना सदस्यहरू छौँ। त्यसमा हामीले चाहिँ निकै मेहनत, यति मेहनत कि मलाई त आज चाहिँ म चाहिँ आपत्ति पनि व्यक्त गर्न चाहन्छु, यति धेरै चाहिँ मेहनत गर्दा एउटा मिडियाले के लेख्नु भएछ हिजो भन्दा, आर्थिक प्रलोभनमा परेर म चुनौतीका साथ भन्न चाहन्छु, एक रुपियाँ कसैको चाहिँ खाएको कुनै प्रमाण छ भने ल्याउनुहोस्, नभए मिडियाले जथाभावी लेख्न पाइँदैन। के भन्न खोजेको आर्थिक प्रलोभन भनेको? समितिलाई आर्थिक प्रलोभन भन्न पाइन्छ? कसले खाएको देख्नु भएको छ तपाईँहरूले? पेश गर्नु प्रमाण। हामी कानुनको दायरामा उभिन तयार छौँ। मिडिया साथीहरूलाई पनि भन्न चाहन्छौँ, सही सूचना प्रवाह गर्नुहोस्, तथ्यका आधारमा लेख्नुहोस्, जथाभावी लेखेर अन्यलता सिर्जना गर्ने काममा सहयोगी नबन्नुहोस्। सूचना सही दिनुपर्छ, आम नागरिकले सही सूचना प्राप्त गर्नुपर्छ। त्यस पश्चात एकछिन सभापतिज्यू, यो पेचिले विषय छ, सामान्य कुरा छैन, यहाँ धेरै चलखेल भइरहेका छन्। देशलाई बाहिरी रिमोटबाट चलाउने होइन, हाम्रै देशका मान्छेहरू बाहिरबाट सञ्चालित भएको पनि आशंका छ। कसका हातमा सुम्पिँदैछौँ हामीले? एक ठाउँ कुनै अछुतो छ, कुनै ठाउँमा सही ढङ्गले प्रक्रिया ढङ्गले काम भएका देख्न पाउनुहुन्छ? सबै नागरिकलाई गएर सोधौँ आज निराशा कति छ। त्यो निराशालाई सम्बोधन गर्ने जिम्मेवारी हाम्रो होइन। नर्सिङ पढ्न दिने कि नदिने? यदि गुणस्तरीय शिक्षा प्रदान प्राप्त गरेका छैनन् भने तिनीहरूलाई नदिने हामीले भनेकै छौँ। विभिन्न कानुनका चाहिँ केही केही हामीले पाटा चाहिँ नियमित बैठक बस्यौँ हामीले। इभन सरोकारवाला सबै स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, सिटिबिटी, चिकित्सा आयोग, डाक्टर भगवान कोइरालादेखि लिएर विभिन्न त्यो ठाउँमा जिम्मेवारी लिएका व्यक्तिहरू, प्रधानमन्त्रीज्यूसँग त हामीले 5 चोटि भेट्यौँ, सिङ्गो सभापतिज्यूसहित गएर भेट्यौँ, एकल रूपमा भेटेका छौँ हामीले। सबैले भनिदिनु पर्यो कि आज म एउटा दृश्य देख्दैछु, बाहिर एक्लै भन्दा फरक कुरा भन्ने, अनौपचारिक कुरा भन्दा फरक कुरा गर्ने, औपचारिक ठाउँमा आउँदा अर्को कुरा गर्ने, यो सबैले छोडौँ। भित्रभन्दा पनि एउटै बनाउँ, बाहिरभन्दा पनि एउटै बनाउँ। आफ्नो ओपिनियन जसले पनि राख्न पाउँछ। यही कुराले आज चाहिँ भ्रम सिर्जना गरेको छ। फरक फरक ठाउँमा फरक फरक कुरा, जसलाई जे सुन्दा मजा आनन्द लाग्छ त्यही कुरा भनिदिने हामीले, त्यो भन्न पाइँदैन। गलत छ भने गलत बनाऊ, सही छ भने सही बनाऊ, सही छ भने त्यही बाटो पछ्याएर जाउँ, गलत छ भने त्यसलाई सुधारौँ। यही हाम्रो कर्तव्य हुन्छ होला। सभापतिज्यू, शिक्षा सचिव यहीँ हुनुहुन्छ। शिक्षा सचिवले अनवरत रूपमा हाम्रो बैठकमा बसी पनि रहनु भएको छ। नेपालको शिक्षाको हालत के रहेछ भन्ने कुरा, अवस्था के रहेछ भन्ने कुरा, कति गहिराइमा गएर सुधार गर्नुपर्छ भन्ने कुरा यिनी हाम्रो यही बिचमा भएका छलफलबाट हामीले सुन्यौँ। भाषण गरिन्छ, देश कङ्गाल भइसक्यो, विद्यार्थीले पढ्न पाएनन्, हाम्रो पैसा बाहिर गयो, बाहिरबाट हुन्डीबाट पैसा आयो, देशमा अहिले चाहिँ कसैले चाहिँ हजारको पैसा पनि देखाउन सक्दैन, यो अवस्थामा देश गयो भन्दै भाषण गर्ने। अब पढ्न खोजेका विद्यार्थीहरूलाई केही कुरा अपुग छ भने प्रक्रियासँग, नियमसँग, ढङ्गले ऐनहरू बनाएर यहीँ पढ्न पाउँछु भन्ने कुरालाई चाहिँ हामीले पढ्ने वातावरण सिर्जना गर्ने कि नगर्ने यतातिर हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। त्यसैले समितिको तर्फबाट म चाहिँ संयोजकले सबै कुरा भन्नुहोला, सबै कुरा भन्नुहोला। कुनै एकजना व्यक्तिका कारण चाहिँ म त भन्छु आयोग खारेज हुनुपर्छ, अब चिकित्सा आयोग खारेज हुनुपर्छ। यो के गर्न खोजिँदैछ?
मलाई ध्यान दिउँ मान्यज्यू।
समयको ध्यान होइन, यहाँ कसैले 3 चोटि बोल्न पाउने, कसैले एकचोटि। म 3-4 दिन बोलेको छैन, आज बोल्छु। त्यसैले सभापतिज्यू गम्भीर बनाऊ। उपसमितिको एउटा सदस्यको हैसियतले भन्न चाहन्छु, यति धेरै मेहनत समितिका कुनै तरिकाको चाहिँ हामीले एउटा गाडी दिनुहोस् पनि भनेको थिएन। हामीले आफ्नो मेहनत लगाएर एउटा जिम्मेवार व्यक्ति जनताको प्रतिनिधिको हैसियतले कसरी यो समस्यालाई समाधान गर्न सकिन्छ भनेर कुनै मान्छे बाँकी राखेका छैनौँ सरसल्लाह परामर्श गर्नलाई। अनि अहिले चाहिँ नभएको भारी बोक्न चाहिँ हामी चाहन्छौँ। आर्थिक प्रलोभन भने त प्रमाण दिनु पर्ला नि।
मान्यज्यू, मैले फेरि ध्यान आकर्षण गराएँ।
हामीले बैठक बसेका छौँ, बैठकमा कोरम पुगाएर बैठक बसेका छौँ। निकै मेहनत गर्नु पर्यो, पसिना चुहाउनु पर्यो, सभापतिज्यूलाई थाहा छ। हामीले उपसमितिको कोरम पुर्याउन साथीहरू कहाँ कहाँ जानुभएको थियो थाहा छैन हामीलाई। हामीले कतिवटा चाहिँ बैठक कोरम नपुगाएर स्थगित गरेर धेरै पटक कोरम पुगाउनका लागि मेहनत गरेर कोरम पुगाएर बैठक बसाएर कार्यदलको छलफल गऱ्यौँ, प्राप्त भेटघाट गऱ्यौँ, परामर्श लियौँ, कानुनका कुरा पनि हामीले हेऱ्यौँ, संविधानका कुरा पनि हेऱ्यौँ, हामीले चिकित्सा उसको ऐनको कुरा पनि हेऱ्यौँ, हामीले उहाँहरूसँगै परामर्श गरेका छौँ। आज भन्दै हुनुहुन्छ त्यो ठाउँमा बसेका नेतृत्वगणहरू, जिम्मेवारी लिएका व्यक्तिहरू, मन्त्री कहाँ जानुहुन्छ, होइन यो त मिलाउनु पर्छ, व्यवहारिक रूपमा समस्या आयो भन्नुहुन्छ। हो, हामी के का लागि भन्दा व्यवहारिक रूपमा जनताका कठिनाइहरू समस्याहरू आए भने संविधानलाई पनि बदल्न सक्ने चाहिँ व्यवस्था संविधानले गरेका छ। संविधानका धारा उपधारा पनि बदलेर जनताको न्यायका निम्ति, समस्याका निम्ति समाधान गर्ने हाम्रा बाटाहरू छन्। हामी संविधानलाई मान्छौँ, सिरोपर गर्छौँ। संविधानलाई कुल्चेर कोही पनि माथि जान सक्दैनौँ र जान पनि हुँदैन। त्यसकारण व्यवहारिक पाटोसँगै कतिपय यस्ता कुराहरू छन् कि हिजो त्यो कुरालाई त्यो बेला चाहिँ सान्दर्भिकता थियो होला, ल्याइयो होला, अहिले आएर विद्यार्थीले पढ्न नपाउने अवस्था जब सिर्जना भयो, 12,000 हाम्रा विद्यार्थीहरू हामीसँग ठोकिएका छन् पढ्न पाएनौँ भनेर, तिनको व्यवस्था राज्यले गर्नुपर्छ कि पर्दैन, पढ्न पाउनुपर्छ कि पर्दैन, त्यसको उपाय के हो? त्यसैका लागि ढोका खोलौँ भनेको हो हामीले। ढोका नखोल्ने, पढ्न नदिउँ, सय सैया भनेको कुरा हामीले लागू गर्नका लागि यो बुँदामा टेकेका छौँ। यो सभापतिज्यू संयोजकले नै यसको सबै जवाफ दिनुहोला। हामीले सय सैया भएका आफ्नै वा सम्झौता गरेका जो कोहीसँग पनि भनेका छौँ। त्यसकारण कतिपय कुरा हामी अहिले प्रष्ट भन्छौँ, संशोधन गर्नुपर्नेछ। यहाँ संशोधन जरुरी छ। योभन्दा पहिला यही मिटिङमा हाम्रो समितिको बैठकमा शिक्षा सचिव, सरी शिक्षा मन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू उहाँहरूले नै भन्नुभएको छ यो कुराले अलिकति बाधा अड्काउ भयो, यो कुरा चाहिँ संशोधनै गर्नुपर्छ भन्ने पनि यही कुरा गर्नुभएको छ। त्यो कुरा सुनेकै छौँ, पढाउनु पर्छ पनि सबैले भन्नुभएको छ। र बैठकमा आउने, छलफल गर्ने, परामर्श गर्ने, तर बाहिर मिडियाबाजी अर्कै गर्ने कुरा बेठिक हुन्छ। म यो कुरालाई अहिले यति नै कुरा राख्न चाहन्छु। संयोजक आइसके पछाडि यो बाहिर जे ढङ्गको चाहिँ गर्न खोजिँदैछ, विद्यार्थीलाई पढ्न नदिने वातावरण बनाउन खोजिँदैछ, यो चाहिँ ठिक हुँदैन होला र नियम विपरीत पनि जान हुँदैन। हामी नियमलाई पनि हामीले पालना गर्नुपर्छ। र संयोजकज्यू आउनुभयो भने तुरुन्तै संयोजकज्यूलाई बोलाएर, सभापतिज्यू संयोजकज्यूलाई बोलाएर हामी प्रक्रियासँगै गएका छौँ। कार्यदलले समितिलाई दिएको छ, हामीले समय चाहिँ अभाव भयो भनेर समय थप गर्न लगायौँ। समय थप भइसके पछाडि पनि निकै चाहिँ मेहनत गरेर हामीले चाहिँ संयोजकले नै प्रतिवेदन ल्याएर छलफल गराएर सबैले त्यहाँ रेजा रेजा लगाई लगाइकन सबै मेम्बरहरूले त्यहाँ कुरा राख्नु भएको छ। र त्यसपछि हामीले समितिमा पठाइसकेपछि अझै हामीले एक महिना कुर्नु पर्यो, हामीमाथि प्रश्न चिन्ह खडा भयो, तपाईँहरू कार्यदलमा बसेर काम नगर्ने भन्ने कुरा आइसकेपछि हामी आत्तियौँ। हुन पनि समस्यालाई छिटो समाधान गर्नुपर्छ भन्नका लागि चाहिँ समितिले कार्यदल बनाउने, कार्यदलले ढिलो गर्ने बित्तिकै सरोकारवालाहरू चाहिँ आत्तिने र हामीले एक महिना अगाडि नै सभापतिज्यूलाई छिटोभन्दा छिटो यो समितिमा लगिदिनुहोस् भनेर हामीले प्रक्रियासम्म ढङ्गले चाहिँ सभापतिलाई बुझाएको कुरा पनि राख्न चाहन्छु। मैले यो विषयमा गहिराइमा धेरै कुरा केही पनि गरेन।
मान्यज्यू,
व्यक्ति व्यक्ति जोडिएर गर्नुपर्छ भने म छलफल गर्न तयार छु एउटा सदस्यको हिसाबले, तर सभापतिज्यू संयोजक कार्यदलको संयोजक नै सबै कुरा गर्ने भएको हुनाले संयोजकले गर्नुहोला। छलफल तपाईँले संयोजकलाई बोलाएर छिटो राख्नुहोस् र यो निकास चाहिँ विद्यार्थीलाई पढ्न पाउने वातावरण चाहिँ दिनुपर्छ र कहाँ कहाँ बाधा अड्काउँछ यसलाई फुकाउनुपर्छ भन्ने कुरा नै मेरो तर्फबाट राख्न चाहन्छु। धन्यवाद।
यो शून्य समय हाम्रा छोराछोरी पढ्न दिने कुरामा बाधक किन गर्नु परेको छ हामीले? अप्ठ्यारो के हो यो? यदि विद्यालयलाई खोल्नका लागि यसभन्दा पहिले सरकारी विद्यालयको सरकारी अस्पतालको सहमति उनले चलाएर त्यो बेला के बिग्रियो? अहिले कोभिडका कारणले हामीले सधैँका लागि पनि भनेका छैनौँ। कोभिडका कारणले जब यस्तो काम सम्पन्न गर्न सकेन, नेपाल सरकारले अहिले पनि 10 बेडको हस्पिटल बनाउँदाखेरि अहिले पनि 2 वर्षसम्म सकेका छैन। त्यो दिन तपाईँहरू सबैले भन्नुभयो त मान्य चन्द्रकान्त राई अहिले हुनुहुन्न, उहाँले कति गम्भीर ढङ्गले भन्नुभयो, हाम्रो कालुराम दाई यहीँ हुनुहुन्छ, पुरानो मान्छे, यसो नगरौँ, किनभने उहाँहरू त झन्डै झन्डै 80 वर्ष उमेर पुगेका मान्छेले त्यस्तो कहीँ यो नगरौँ, यो निर्णयमा बन्दी राखौँ, पछि पनि गरौँ भन्नुभयो होइन नि त। उहाँहरू सबैले के भन्नुभयो त भन्दाखेरि त यतिको जिम्मेवार नेताहरूले भनेपछि अनि म जहिले पनि त्यो अनिर्णयको, जहिले पनि अनिर्णयको बन्दी हुने भन्ने कुरा गर्दाखेरि पनि त त्यस्तो होइन। त्यसमा पनि हामीले के हो त भन्दाखेरि त कानुनका कुराहरूमा पनि ध्यान दिऊ है भनेर त भनेकै छु। अब होला कहीँ शब्द तलामाथि भयो भने एउटा कुरा होला। त्यसैले गर्दाखेरि तपाईँहरूलाई थाहा छ त्यो दिनको छलफलमा डाक्टर चन्द्रकान्त राउतले, चन्द्रकान्त भण्डारीले भनेको, हाम्रो कालुराम राईले भन्नुभएको, अरू मान्यज्यूले भन्नुभएको, स्वाभाविक छ। मैले बरु सुमना मान्यज्यूले बारम्बार भन्नुभएको थियो अझ पुराना विज्ञ बोलाउँ भन्नुभएकै थियो, त्यसबारेमा त्यस्तो भएको हो। त्यसैले म मान्यज्यूलाई के अनुरोध गर्न चाहन्छु भने ठिक छ, हामी आन्तरिक ढङ्गले बसौँला। म यस विषयमा धेरै कुराहरू अहिले भन्ने भन्दा पनि संयोजक हुनुहुन्छ, तपाईँहरू कतिपटक बैठक बस्नुभयो, कतिपटक सहभागी हुनुभयो, कसले कति सहभागिता गर्नुभयो, कसले कति मेहनत गर्नुभयो, त्यो त तपाईँहरू सबै उपसमितिका साथीहरू बसेर हामी यस विषयमा फेरि गम्भीर ढङ्गले छलफल गरौँला। अब केही मान्यज्यूले सहिचाप गर्नु भएको थिएन, त्यो फुल हाउसमा त पहिले नै बुझाइसकेको हुनाले यसको बारेमा छलफल भएको हो। जहाँसम्म लाग्छ मैले फेरि पनि भने सचिवज्यू र म त सँगै छु, उहाँहरूलाई फेरि यसमा सचिवज्यूलाई फेरि छुट्टै ढङ्गले गरे कि भन्ने कुरा नगर्नु होला। मैले उहाँहरूसँग सल्लाह गरेर छलफल गरेरै गरेको हुँ। फेरि म के भन्न चाहन्छु भन्दाखेरि त यहाँबाट गएका निर्णयहरूको हकमा म आफै सभापतिको हिसाबले म आफै पन्छिएर अरूलाई मात्र दोष दिन चाहदिनँ। फेरि सचिव त व्यक्तिगत ढङ्गले भन्नुहुन्छ भने अब मैले निर्देशन नदिकन उहाँले छुट्टै गर्ने कुरा पनि त्यो सम्भावना हुँदैन। त्यसैले मैले के भने यसको बारेमा तपाईँहरूले हुन त मान्यज्यूले अरूले पनि कुरा राख्न चाहनु भएको छ, म कुरा राख्न दिउँला। तर मैले के भने त भन्दाखेरि त त्यो कुराहरूमा जसरी तपाईँहरूले कुरा राख्नु भएको छ त्यस्तो होइन। बारम्बार बारम्बार उहाँहरूले भन्छ त धेरैभन्दा धेरै पटक छलफल गऱ्यौँ भनिसकेपछि नै यो कुरा आएको हो। जहाँसम्म लाग्छ तपाईँहरूले भनेका कुराहरूमा हामीले अरूभन्दा कानुनलाई बाँच्ने कुरा हुँदा हामीले पनि के एउटा कानुनको कुरा, एउटा चाहिँ यो क्वालिटीको कुरामा, दुईवटा कुरामा गम्भीर ढङ्गले ध्यान दिउँ। 100 बेडको हस्पिटल भएन भने क्वालिटी हुँदैन भनेको छ। हुन त पहिले त्यसलाई 50 हस्पिटलको भनेको रहेछ सुरुमा गर्दाखेरि, अहिले पछि 100 बेडको भनेका छौँ। त्यसो भएको हुनाले कानुनी कुरामा हामीले दावा गर्नु हुँदैन मात्र भनेका हौँ। तर के भने आउँछ भन्दाखेरि त कानुनका कुराहरूमा कहिलेकाहीँ जस्तै कहिलेकाहीँ के हुन्छ भने कानुनका कुरा हुँदा कुनै महामारी आइपर्यो भने सरकारले कुनै समयावधि थप्ने, जस्तै कुनै त्यस्तो गर्नेका कुराहरू आपत्ति विपत्ति परेको खण्डमा हामी पनि कहिलेकाहीँ के गर्छौँ भने सूचना निकाल्यो, आपद विपद आइपर्यो, सरकारले निर्देशन दिने गर्छ। त्यस्तो अवस्थामा यस्तो अप्ठ्यारो आइपरेको हुनाले मात्र यसलाई व्यवहारिक ढङ्गले विद्यार्थीले पढ्न पाउनलाई केही गर्न सकिन्छ कि भन्ने कुरा हो। तर एउटा कुरामा के छ भने हामी आफै कानुन बनाउने मान्छेहरू कानुन उल्लङ्घन गर्नुपर्छ भन्ने होइन, तर कानुन संशोधन गर्नुपर्ने हुनसक्छ। फेरि कानुन हामी संशोधन गर्न सक्छौँ, किनभने कहीँ अप्ठ्यारो पऱ्यो भने त कर्मचारीहरू चाहिँ कानुन हेर्छन् उहाँहरू, हामी आवश्यक पऱ्यो भने कानुन संशोधनका लागि सिफारिस गर्छौँ, त्यसमा दुई मत भएन। त्यसैले गर्दाखेरि यो विषयमा हामी आन्तरिक ढङ्गले हाम्रो छलफल अलि अझै गम्भीर ढङ्गले मन माझामाझ गर्ने कुरा गरौँला। अहिलेलाई चाहिँ तपाईँहरूलाई फेरि अरू अरू मान्यज्यूले पनि बारम्बार यही कुरा भन्नुभएको छ। मैले के भनेको छु त भन्दाखेरि त यसको प्रमुख जिम्मेवारीको हिसाबले, सामान्यतया सभापतिको हिसाबले मैले आफैले जिम्मेवारी लिनु पर्ला, त्यो म त्यसबाट पन्छिन पनि चाहदिनँ। तर जसरी तपाईहरुले यो मान्यज्यूले चाहिँ मैले भनेका कुराहरूमा भोलि रेकर्ड पनि होला, बरु ठिक छ मैले त्यसमा केही थपघट गर्नुपर्ने छ भने सोधौँला भने होला, तर सामान्यतया हामीले यसलाई टुङ्ग्यौँ है, अब धेरै लामो नगरौँ है भन्ने कुराहरू भनेकै छु। त्यो धेरै अगाडि अझ 25 गते तपाईँले भने ठिकै होला, त्यसबारेमा कुरा गरेकै छौँ। र यसको बारेमा हामी कमी कमजोरी भएका छन् भने कसैले पनि सच्याउनुपर्छ, त्यसमा म के दुई मत छैन भन्दाखेरि हामीले कमी कमजोरी गर्ने अर्काले सच्याउने भन्ने कुरा पनि हुँदैनौँ। हामी मान्यज्यूहरू हामीले एउटा टिम मिलाएर सबैले एउटा केही न केही रूपमा हामीले परिवर्तन गरौँला भनेर लागेका मान्छेहरूले हामी एउटा कुनै विषयमा यसैमा अल्झिएर सबै कुरा गर्ने कुरा त हुँदैन, किनभने एउटा इस्युमा अनि समिति सबै यसैमा अल्झिने त्यस्तो कुरा पनि हामी गर्न चाहँदैनौँ।